दिनहुँ हातमुख जोड्न धौधौ पर्ने इलाम नगरपालिका 9 भन्ज्याङको मीश्र परिवारका 3 सदस्यमा मानसिक रोगको समस्या रहेको छ। घरको काममा लाग्ने अभिभावकहरू नै बिरामी परेपछि नाबालक दुई छोराछोरीलाई विद्यालय जान समस्या रहेको छ। आमा चन्द्रकला मीश्र, जेठा छोरा अग्नि र बुहारी निर्मला मानसिक बिरामी परेकाले परिवारमा सन्नाटा छाएको छ।
दबाई खुवाउनको अब आमा पनि अब यस्तै, अनि अब यहाँ घरमा अलिअलि अलिअलि जान्ने बुझ्ने पाख पाखै छन्, अनि पाख पाखै भएपछि यही भयो, अनि यस्तै भयो।
चन्द्रकलाका अन्य दुई छोरा बाहिर रहेकाले जेठा दाजुलाई उपचार गर्न लिएर गएका छन्। तर बुहारी निर्मला भने मानसिक रोगले मेची राजमार्गमा यत्रतत्र हिँड्ने गरेकै छिन्। चन्द्रकलाले जसोतसो गाईबस्तु स्याहार्दै नाति नातिनाको हेरचाह गर्ने गरेकी छन्। आफै बिरामी भएको र उपचारका लागि आर्थिक अभाव रहेकाले थप समस्या देखा परेको छिमेकीहरूको भनाइ छ।
आमैले कराउने सराप्ने, अब उसको दिमागले त्यसो गरेको कि के गरेको, अब राँडी बोक्सी फुडी भन्नु, दाउराले हान्नु खोज्यो, छुप्पीले रोप्छु भन्छ, त्यसै गर्छ उसले, हामीलाई पनि दगिदिन्छ त फेरि।
बेलैमा अस्पताल गएर चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरेमा डिप्रेसन जस्ता मानसिक समस्या कम हुने बताइन्छ। गरिबी र चेतना अभावका कारण कतिपयले समयमा उपचार पाएका छैनन्। बिरामीले नियमित औषधि सेवन नगर्नाले यो समस्या बल्झिरहने गरेको पाइन्छ। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।